प्रकाशको पुस्तक 13 अध्यायमा हामीले पढ्न सक्छौँ कि अन्तिम दिनमा ख्रीष्ट विरोधी आउनेछ संसारमा अनि परमेश्वरले उहाँलाई राज गर्ने दिनुहुन्छ। येशू ख्रीष्टलाई इन्कार गरिसकेर यो संसारको मान्छेहरूले शैतानलाई चाहिँ यो स्वागत गर्नेछ अनि ख्रीष्ट विरोधीलाई चाहिँ पूजा गर्नेछन्। एक संसार हुनेछ, एक राष्ट्र हुनेछ, एउटै पैसा हुन्छ, एउटै धर्म मात्रै हुन्छ, सबैले उहाँको पछि लाग्नेछ। त्यहाँ हामी पदहरूमा देख्छौँ। यो इतिहास हामी हेऱ्यौँ भने यस्तो कुराहरू गरिराखेको छन्। ठाउँ ठाउँमा चाहिँ ख्रीष्ट विरोधी जस्तै मान्छे आइराखेको छ। तर चाहिँ यो प्रकाशको पुस्तक 13 अध्यायमा लेखेको छ, यो अन्तिम दिनमा यो पुरै राष्ट्र, सबै जात, सबै भाषाको मान्छे, सबै विभिन्न ठाउँको मान्छेले ख्रीष्ट विरोधीको पछि लाग्नेछ। अहिलेसम्म इतिहासमा चाहिँ यो असम्भव थियो, तर अहिले चाहिँ यो इन्टरनेटको कारणले अनि प्रत्येक मान्छेको हातमा चाहिँ सेलफोन हुन्छ अनि ठाउँ ठाउँमा इन्टरनेट हुने कारणले यो एक राष्ट्र हुने, एक भाषा हुने, एक पैसा हुने एकदमै सम्भव छ। अहिले तपाईँ यहाँ देखिराख्नु भएको छ कि यो मान्छेको हातमा चाप लगाएको यो त कम्प्युटर चिप हुन्छ। त्यो राखेर मान्छेले खाना किन्ने अनि घुम्ने अनि ट्याक्सीमा जाने अनि बसमा जाने, रेलमा जाने, यताउता घुम्ने चाहिँ त्यसले मात्रै चाहिँ जान सकिन्छ। त्यो छैन भने यो जान सक्दैन, किन्ने सक्दैन। ट्याक्क प्रकाश 13 अध्यायको 16 अनि 17 को अनुसारको कुरा चाहिँ हामी अहिले चिनमा स्पष्ट रूपमा देख्छौँ। चिनमा चाहिँ एकदमै ठाउँ ठाउँमा चाहिँ पुलिस भएको, एकदमै ठाउँ ठाउँमा चाहिँ यो क्यामेराहरू भएको, पुलिस चेक गरिराखेको, मान्छेको स्वतन्त्र त्यहाँ छैन, त्यतिकै हिँड्ने पाउँदैन। अनि चिनको देशमा यो सरकारको विरोध बोल्ने बित्तिकै त्यहाँ चाहिँ उहाँहरूको कम्प्युटरले थाहा पाउँछ, उहाँको फोनले थाहा पाउँछ, त्यो मान्छेलाई यो कम्प्युटरले चिन्छ, मुखलाई अनुहारलाई चिन्ने बित्तिकै रेलमा जाने दिँदैनन्, हावाजहाजमा जाने दिँदैनन् अनि उहाँहरू चाहिँ बन्धनमा राखेको जस्तै हुन्छ। काम पनि ठिक काम नपाउने, नानीहरू राम्रो स्कुलमा राख्ने नसक्ने, त्यस्तो कुराहरू अहिले देखिन्छ चिनमा। एकदमै सरकारले राज गरेछ प्रत्येक व्यक्तिलाई। सरकारको इच्छा बिना चाहिँ के किन्ने सक्दैन, कहाँ जाने सक्दैन। यहाँ हामीले देख्छौँ यो चक्कु किन्नेसम्म यो सरकारले सबै कुरा लेख्छन्। त्यो चक्कु किन्ने ठाउँमा अनि त्यो चक्कुको माथि कम्प्युटर चिप लाग्छन् अनि त्यो मान्छेको नाममा राख्छन् अनि त्यो एक एक कुरा जानेको, एक एक कुरा चाहिँ कन्ट्रोल गरेको हामी यहाँ देख्छौँ। यो कुराहरू हामी हेरेर हामी बुझ्नुपर्छ कि अन्तिम दिन आउनेछ, यो संसार यो तयार भइराखेको छ यो कम्प्युटरको कारणले। अनि यो हामीले याद गर्नु पर्यो, प्रकाशको पुस्तक 13 अध्यायमा लेखेको छ कि यो चाहिँ यो चिप जुन हाल्नुहुन्छ यो किन्ने अनि बेच्नेलाई मात्रै होइन, यो चाहिँ ख्रीष्ट विरोधीलाई स्तुति प्रशंसा गर्नेको निम्ति चाहिँ मान्छेले किन्छन्, मान्छेले राख्छन् आफ्नै हातमा कि आफ्नै टाउकोमा। अनि अहिले चाहिँ तत्कालमा चाहिँ त्यो स्तुति प्रशंसाको कुरा छैन, तर पनि हामी एकदमै होसियार हुनुपर्छ।